उहाँहरू दुईजना हुनुहुन्छ, नितु र सन्तोष। उहाँहरूको ब्लग हेर्ने व्यक्तिले त उहाँको जीवनको बारेमा बुझ्नु भएको छ। यदि बुझ्नु भएको छैन भने प्लिज क्रेजी भ्लगमा गएर हेर्नु सक्नुहुनेछ। उहाँहरू एउटा अन्तर्जातीय विवाह गरेको व्यक्ति हुनुहुन्छ। उहाँले समाजको विरुद्ध, परिवारको विरुद्ध गएर आफ्नो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका उदाहरणीय जोडी हुनुहुन्छ। यसै गरी हाम्रो समाजमा धेरैजना हुनुहुन्छ यस्तो अन्तर्जातीय विवाह गरेर बस्नु भएको र यो विवाह गर्दाखेरि, अन्तर्जातीय विवाह गर्दाखेरि धेरै दुःख पीडाहरू सहनुहुन्छ। अन्तर्जातीय विवाह गर्ने व्यक्तिले भोगेका ती कुराहरू हामी कसरी सेयर गर्न सक्छौँ साथीहरू? जो भोग्नेलाई थाहा हुन्छ हैन, समाजले कति टर्चर गर्छ अनि घर परिवारले कति टर्चर गर्छ। तर यहाँनिरमा चाहिँ सबभन्दा पहिला चाहिँ म नितु र सन्तोषको मम्मीलाई चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आफ्नो लाइफलाई डिस्ट्रोय गरेर हैन, परिवारको विरुद्ध गएर एउटा छोरा र बुहारीलाई साथ दिने यिनी एकदमै हिम्मतिली आमा हुन्। मैले चाहिँ त्यसरी बुझ्दछु। उहाँको जीवन कसरी, जीवनमा कस्तो घटना घटेको छ भन्ने कुरा क्रेजी भ्लग हेर्ने मान्छेले थाहा पाउन सक्नुहुनेछ। किनकि सन्तोषको मम्मीले चाहिँ आफ्नो जीवनलाई चाहिँ बलिदान नै दिनुभएको छ। किनकि सन्तोषको मम्मीले अस्ति भन्नुभएको थियो नि त, मैले चाहिँ छोरा बुहारीलाई, छोराको चोइसलाई एक्सेप्ट गर्दाखेरि मेरो आफन्तीहरूले मलाई घरभित्र पस्न दिनुहुन्न, मेरो आफन्तीहरूले मलाई विवाह व्रतबन्धमा सामेल गराउनु हुँदैन भनेर भन्नुभएको थियो। यस्तो घटना चाहिँ धेरैजनाले चाहिँ अब वैवाहिक जीवनमा बाँधिनको लागि त यत्तिको सजिलो छैन, परिवारको विरुद्ध त जानुपर्छ। तर मान्छेहरूले जातभातको कुरा गर्छ हैन साथीहरू। यो जातभात भनेको के हो? स्त्री र पुरुष दुई जात हुन् भन्ने हामीले जानेका छौँ भने, तर समाजमा चाहिँ जति पढे लेखेका भए पनि मान्छेले जातभातको कुरा गरेर चाहिँ तल्लो जातको केटी ल्यायो भने चाहिँ त्यो छोरा मान्छेलाई गाउँबाटै निकाले गरिदिने, उसको हातको पानी नचल्ने, यस्तो ब्लाब्ला टाइपको चाहिँ जीवनशैली हामीले बिताएको देखिरहेका छौँ। अन्तर्जातीय विवाह गर्ने विशेष महिला र पुरुषले भोग्दै आएको यो एउटा दर्दनीय कहानी हो। तर कुनै पनि पुराणमा, कुनै पनि धर्मशास्त्रमा चाहिँ काहीँ पनि लेखिएको छैन कि मान्छेको जात चाहिँ यो हो भनेर हैन। स्त्री र पुरुष मात्र भनिएको छ भने मान्छेले एउटा कामको आधारमा छुट्याइएको परम्परागत यो जातीय विभेद चाहिँ कहिले अन्त्य हुने हो त्यो चाहिँ थाहा छैन हैन। अब लामा लामा भाषण गर्दाखेरि, हाम्रो चाहिँ भोट बटुल्दाखेरि आफू आफ्नो स्थानमा पुग्नको लागि गाउँ गाउँ सहर सहर भन्नाले जाँदाखेरि भोट माग्दाखेरि चाहिँ जातीय विभेद हामी अन्त्य गर्नेछौँ भनेर कति ठाउँ ठाउँमा चाहिँ यस्तो प्रचारबाजी गरिएको पनि देखिएको छ। तर अन्ततः चाहिँ यस्तो खालको म्यारिज गर्ने कपललाई चाहिँ त्यति धेरै मान्यता दिएको चाहिँ समाजमा मैले देखेको छैन। उहाँहरूले चाहिँ एकदमै जुधिरहनु भएको छ क्या आफ्नो लाइफसँग, हाम्रो सन्तोष र नितुले हैन। केही कुरा गर्दा पनि जातीय कुरा नै आउँछ। जातीय कुराले गर्दाखेरि उहाँहरूलाई एकदमै तनाव भएको पनि देख्छु र घरिघरि आफ्नै घर परिवारबाट पनि तुच्छ व्यवहारहरू सुनेका उनीहरूले फोन रेकर्डहरू सबै कुराहरू पनि देखाएका छन्। त्यो देख्दाखेरि मलाई एकदमै धेरै चित्त पनि दुख्यो र नितु र सन्तोष भाइलाई चाहिँ कुनै पनि हालतमा नडगमगाइकन अगाडि बढ्नुहोस्। लाइफ भनेको दुईजनाले बिताउने हो, कुनै समाजले बिताइदिने होइन, कुनै घर परिवारले गरिदिने होइन। तर मम्मीले चाहिँ तपाईहरुलाई साथ दिनुभएको छ, एकदमै धेरै अगाडि बढ्न म शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी धेरै नेपालमा छरिएर रहेका अन्तर्जातीय विवाह गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आफ्नो मन दह्रो गरेर हैन आफ्नो लाइफलाई सक्सेस गर्ने हो। परिवारका कुरा सुनेर, गाउँ समाजका कुरा सुनेर आफूलाई चाहिँ हेला भएको महसुस गर्नु हुँदैन जस्तो लाग्छ। हुन त भन्न सजिलो छ, भोग्नेलाई चाहिँ एकदमै पीडा हुन्छ। र अन्तर्जातीय विवाह गर्दाखेरि छोरी मान्छे र छोरा मान्छेलाई चाहिँ घर परिवारले पनि त्याग दिएको पनि हामीले देखेका छौँ हैन। सो यसै क्रममा चाहिँ मैले के कुरा गर्न चाहे भने हाम्रै यहाँ सोसाइटीमा तल्लो जातको माथिल्लो जातको भनेर हेला गरिएको, घर भाडामा के अरे रेन्टमा लिँदाखेरि पनि तपाईको जात के हो, तपाईको कास्ट सोधिने यस्ता प्रकारका क्रियाकलापहरू देखिन्छ नि त मानव जीवनमा हैन। अनि अहिले पनि रूढिवादी परम्परा सकिएको छैन कि मान्छे जतिसुकै पढे लेखेको जतिसुकै ठुलो स्तरमा पुगे तापनि यो जातभातलाई लिएर अलिकति चाहिँ तुच्छ सोचाइ चाहिँ आउँदो रहेछ क्या मान्छेको लाइक मानसपटलमा। मैले त्यस्तो अनुभव गरेको छु हैन। हामी नर्मली स्कुल पढ्दाखेरि पनि त्यस्तो हुन्थ्यो क्या, अथवा लाइक हुन्छ नि।
घरमा कोही अब यस्तो तल्लो जात भनेर छुट्याइदिएका छन्, कसले छुट्याए, कहाँबाट छुट्टियो होइन त्यो म जान्दैन, तर हाम्रै अब घरतिर पनि कोही यसरी तल्लो जात भनिन्छ होइन, सरी मैले चाहिँ यो कुरालाई मान्दिनँ, तर तल्लो जात भनिएका व्यक्तिहरू आएर केही कुरा खानेकुरा माग्दाखेरि अथवा हाम्रो घर छेउमा आउँदाखेरि केही उनीहरूले खाना खायो भने पनि त्यो भाँडाकुँडाहरू के अरे आफैले खाएर धोएर त्यो सुकाउने र त्यसपछि चाहिँ सुनपानी छर्केर भित्र ल्याउने कुरा चाहिँ मैले पनि होइन हुर्किँदै गर्दाखेरि आफ्नो जीवनमा देखेको कुराहरू हो के। कस्तो नरमाइलो लाग्थ्यो पहिला पनि र अहिले पनि त्यो समाज परिवर्तन भएको छैन, तर कहिले पनि हुँदैन जस्तो लाग्छ। तर धेरै व्यक्तिहरूले चाहिँ समाज विरुद्ध गएर आफ्नो लाइफलाई जसलाई अन्त के भन्छ त्यो यो तल्लो जाति भनिन्छ त्यस्तो वर्गमा पनि विवाह गरेर उदाहरणीय जोडीका रूपमा पनि हामीले चिनेका छौँ, देखिएका छन् होइन। यसरी नै समाज परिवर्तन हुने हो, मान्छेको सोचाइ परिवर्तन गर्न जरुरी छ। जतिले हेर्दै हुनुहुन्छ यो भिडियो प्लिज सेयर गरिदिनु होला। म एउटै रिक्वेस्ट के गर्न चाहन्छु भने तल्लो जाति मल्लो जाति भनेर यसरी विभेद नगर्नुहोस्। रगत काटे रगत सबैको रातो नै हुने हो, मरेपछि चिहान घाट उही हो, जलाउने प्रोसेस उही हो, मरेपछि मान्छे सेम तरिकाले नै मर्ने हो, खाना मान्छे सबैले एकै प्रकारले खाएको हुन्छ होइन। यसरी चाहिँ तल्लो जात माथिल्लो जात होइन, ब्राह्मण छेत्री गुरु यो भनेर चाहिँ होइन समाजलाई गन्दगी नबनाउनुहोस्, आफ्नो सोचलाई गन्दगी नबनाउनुहोस् भन्न चाहन्छु। मर्यो भनेकै यो जातिको चाहिँ स्वर्ग जान्छ, यो जातिको चाहिँ नर्क जान्छ भन्ने त छैन नि त। सो उहाँहरूको यो कुरा सुनेर, उहाँ सन्तोषकै परिवारको त्यो कुरा सुनेर चाहिँ होइन मलाई एकदमै दुःख लाग्यो के। त्यसपछि हामीले चाहिँ लाइक हुन्छ नि मलाई एकदमै तुच्छ व्यवहार गरेको देख्दाखेरि नरमाइलो लाग्छ कि। अस्ति पनि अब नितुको त्यस्तो घटना घट्यो, लाइक हुन्छ नि बच्चा एबोर्सन गर्नु पर्यो, हरेक कुरा भयो, त्यतिखेर पनि मान्छे जान्ने बुझ्ने मान्छे पढे लेखेकै मान्छेले पनि होइन अन्तर्जातीय विवाह गरेर यो भएको हो त्यो भएको हो, धर्म के अरे देवी देवताले नचाहेको हो भनेर एकदम भसडबाजी गर्नुभयो क्या कमेन्ट मार्फत, एकदमै टर्चर गर्ने कुरा देखियो सामाजिक सञ्जालमा होइन। तर छ नि त्यो मानसिकतालाई चेन्ज गर्न जरुरी छ। भोलि तपाईँका छोरी चेली पनि हैन, तपाईँका छोरी चेली पनि भोलि इन्टरकास्ट विवाह गर्न सक्छन्। यो त कर्मको खेल हो। हेर्नुस्, माथिबाटै भगवानले कसको जोडी को हो भनेर चाहिँ प्रमाणित गरेरै पठाएको हुन्छ। यहाँ आएर चाहिँ हामीले भोग्ने कुरा मात्र हो हैन। फलानाको छोरी फलानासँग गए अथवा फलानाको छोराले फलानी केटी ल्याई भनेर यो गर्ने भनेको त पछि यो लाइक यो हो। तर भगवानले चाहिँ पहिले नै डिसाइड गरिसकेका हुन्छन् कि फलानाको विवाह फलानासँग हुने भनेर लेखिएको हुन्छ कि जस्तो लाग्छ। र जातभात त यहाँ काहीँ पनि केही पनि छैन, तर पनि मान्छेको सोचाइ किन परिवर्तन हुँदैन है? के भन्छ थाहा छ, छोरी मान्छेको जात र थर चाहिँ जब बिहे गरेर जान्छ तब मात्र त्यो कलिलो मुना हेर्नु है। अब यस्ता धेरै छन् उदाहरणीय व्यक्ति। मैले अहिले सन्तोष र नितुलाई राखे तापनि यस्तो समाजमा चाहिँ यस्तो घटनाबाट गुज्रिरहेका चाहिँ धेरै व्यक्तिहरू छन्। धेरैले चाहिँ आफ्नो प्रेम सफल बनाउनको लागि आफ्नो जीवन साथी चुज गर्दाखेरि चाहिँ परिवार विरुद्ध गएर गरिएको पनि देखिएको छ। खै के हो, कस्तो खालको समाज हो, कस्तो खालको चाहिँ मानसिकता बोकेर हामी जन्मिएका छौँ। दुःख लाग्छ क्या यस्तो कुराहरू देख्दाखेरि। र मैले अन्तिममा चाहिँ के भन्न चाहन्छु भने सन्तोष र नितुलाई आफ्नो हक र अधिकार अथवा आफूलाई यस्तो भइपरि आएको छ, कसैले चाहिँ टर्चर गरिरहेको छ भनेपछि प्लिज केस गर्नु क्या, मुद्दा मामिला भएर पनि गरेर पनि यस्ता व्यक्तिको मुखलाई चाहिँ बन्द गराउनुपर्छ, चाहे आफ्नो बाउ किन नहोस्, चाहे आफ्नो चाहिँ छरछिमेकी किन नहोस्, यिनीहरू विरुद्ध चाहिँ आवाज उठाउन जरुरी छ जस्तो लाग्छ। अति भएन र अति भएन, के कुरा गरे यस्तो जमानामा पनि जातभातको कुरा गर्ने। विदेशी केटी बिहे गर्दाखेरि यिनीहरूलाई जातभात चाहिँदैन है, तर स्वदेशमै रहँदाखेरि एउटा छोरीचेली विवाह गर्दाखेरि यत्रो बमण्डर ट्याट तिमीहरूमाथि थु छ क्या, त्यस्तो सोचाइ बोकेर हिँडेका व्यक्तिहरूमाथि थु छ। तपाईँको संस्कार अनुसार त तपाईँलाई भन्नुपर्ने हो त्यस्तो नीच व्यक्ति नीच जातिको भनेर है। कामको आधारमा छुट्याइएको यो नियमलाई तपाईँहरूले लाइक हुन्छ नि एउटा जातीय द्वन्द्व बनाइरहनु भएको छ नि, तपाईँहरूको सोचाइमा चाहिँ थु छ क्या।